सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यको प्र्याक्टिस गर्दै जाउँ। नमस्ते, कस्तो छ तपाईलाई भनेर सोध्न Hello, how are you? Hello, how are you? मेरो त ठिक छ, तिम्रो सुनाउ न भन्न I am fine, tell me about yourself. I am fine, tell me about yourself.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्, कसैले हाँस्दैन।
मलाई चाहिँ सन्चो छैन। I am not well. I am not well. किन, के भयो र भनेर सोध्न Why, what happened? Why, what happened? मलाई त रुगा लागेको छ भन्नुपर्दा I have a cold. Cold भनेको रुघा। I have a cold. ए, निकै चिसो छ हो त्यतातिर। Oh, is it very cold there? Oh, is it very cold there? हो नि, साह्रै जाडो छ यता भन्न चाहिँ Yes, it is too cold here. Yes, it is too cold here. न्यानो लुगा लगाऊ र तातो चिया पिउ न। Wear warm clothes and drink hot tea. Warm clothes भनेको न्यानो लुगा र hot tea भनेको तातो चिया। Wear warm clothes and drink hot tea.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
तिम्रो मसँग केही काम छ भनेर सोध्न Do you have some work with me? Do you have some work with me? म बोल्न मात्रै चाहन्थे भन्न I just wanted to talk. I just wanted to talk. तिम्रो अहिले फुर्सद छ भनेर सोध्न कसरी सोध्ने त इङ्ग्लिसमा? Are you free right now? Right now भनेको अहिले। Are you free right now? तर चाँडो गर है। Yes, but make it quick. Yes, but make it quick. Quick भनेको चाँडो। Yes, but make it quick. तिम्रो कतै जानु छ र भनेर सोध्नलाई चाहिँ यसरी Do you need to go somewhere? Do you need to go somewhere? कतै भनेर सोध्न somewhere. Do you need to go somewhere? मेरो काममा जानु छ। I need to go to work. I need to go to work.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
तिम्रो आज बिदा छैन र भन्न चाहिँ Don't you have a holiday today? Holiday को अर्थ हो बिदा। Don't you have a holiday today? हाम्रो हिजो बिदा थियो भन्न यसरी We had a holiday yesterday. Yesterday को अर्थ हो हिजो। We had a holiday yesterday. के तपाईलाई भोक लागेको छ भनेर सोध्न चाहिँ यसरी Are you hungry? Are you hungry? हो, मलाई औधी भोक लागेको छ भन्न यसरी भन्नुहोस्। Yes, I am famished. Hungry को अर्थ हो भोको र यो famished भनेको धेरै नै भोको। Yes, I am famished. Momo खान मन छ भनेर सोध्न Do you want to eat momo? Do you want to eat momo? मलाई समोसा खान मन छ भन्न चाहिँ I want to eat samosa. I want to eat samosa.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
के म मगाउँ त भनेर सोध्न Shall I order it? के म अर्डर गरौँ त भन्न Shall I order it? कृपया गर्नुस् न भन्न चाहिँ Yes, please do. Yes, please do. कसले पैसा तिर्छ भनेर सोध्न Who will pay? Pay को अर्थ हो तिर्नु। Who will pay? बाँडेर तिरौँ न अथवा बिल बाँडौँ न भन्न चाहिँ यसरी Let's split the bill. Let's split the bill. Let's share the bill भने पनि हुन्छ र यसरी split the bill पनि भन्न मिल्छ। Let's split the bill. तिमी आज फ्री छौ भन्न चाहिँ Are you free today? Are you free today? मेरो फुर्सद छ। Yes, I am free. Yes, I am free.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
के गर्दैछौ भन्न What are you doing? What are you doing? Film हेर्न जाउँ। Let's watch a movie. Let's watch a movie. म थाकेको छु। I am tired. I am tired. त्यसो भए केही खाउँ न। Let's eat something then. T-H-E-N then. Then को अर्थ हो त्यसो भए। Let's eat something then. कहाँ गएर खाने त भनेर सोध्न चाहिँ Where will we go and eat? Where will we go and eat? मलाई एउटा राम्रो चिया पसल थाहा छ भन्न I know a great tea shop. चिया पसललाई टी सप भन्ने। I know a great tea shop.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इङ्ग्लिसमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इङ्ग्लिस शब्द भण्डार अझ सुदृढ हुन्छ।
कृपया मलाई सहयोग गर्नुस्। Please help me. Please help me. मलाई सहयोग चाहियो। I need help. I need help. तपाईलाई के चाहियो भनेर सोध्न चाहिँ What do you need? What do you need? मलाई पानी चाहियो। I want water. I want water. मलाई थाहा छैन भन्न यसरी I don't know. I don't know. मलाई थाहा छ भन्न चाहिँ I know. I know. K-N-O-W know. Know को अर्थ हो थाहा पाउनु। I know.
आफ्ना दैनिक विचारहरू इङ्ग्लिसमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इङ्ग्लिसमा अनुवाद गर्दै बोल्नुभन्दा इङ्ग्लिसमै सोच्ने बानी बसालेको राम्रो।
फेरि भन्नुस्। Tell me again. Again को अर्थ हो फेरि। Tell me again. बिस्तारै बोल्नुस्। Speak slowly. Speak slowly. Slowly को अर्थ हो बिस्तारै। Speak slowly. अंग्रेजी बोल्नुस् भन्न चाहिँ Speak English. Speak English. सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यको प्र्याक्टिस गर्दै जाउँ। नमस्ते, कस्तो छ तपाईलाई भनेर सोध्न Hello, how are you? Hello, how are you? मेरो त ठिक छ, तिम्रो सुनाउ न भन्न I am fine. Tell me about yourself. I am fine. Tell me about yourself.
एक्लै हुँदा मनमा नै इङ्ग्लिस बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मलाई चाहिँ सन्चो छैन। I am not well. I am Not well. किन, के भयो र भनेर सोध्न Why, what happened? Why, what happened? मलाई त रुगा लागेको छ भन्नुपर्दा I have a cold. Cold भनेको रुघा। I have a cold. ए, निकै चिसो छ हो त्यतातिर। Oh, is it very cold there? Oh, is it very cold there? हो नि, साह्रै जाडो छ यता भन्न चाहिँ Yes, it is too cold here. Yes, it is too cold here. न्यानो लुगा लगाऊ र तातो चिया पिउ न। Wear warm clothes and drink hot tea. Warm clothes भनेको न्यानो लुगा र hot tea भनेको तातो चिया। Wear warm clothes and drink hot tea.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
तिम्रो मसँग केही काम छ भनेर सोध्न Do you have some work with me? Do you have some work with me? म बोल्न मात्रै चाहन्थे भन्न I just wanted to talk. I just wanted to talk. तिम्रो अहिले फुर्सद छ भनेर सोध्न कसरी सोध्ने त इङ्ग्लिसमा? Are you free right now? Right now भनेको अहिले। Are you free right now? तर चाँडो गर है। Yes, but make it quick. Yes, but make it quick. Quick भनेको चाँडो। Yes, but make it quick. तिम्रो कतै जानु छ र भनेर सोध्नलाई चाहिँ यसरी Do you need to go somewhere? Do you need to go somewhere? कतै भनेर सोध्न somewhere. Do you need to go somewhere? मेरो काममा जानु छ। I need to go to work. I need to go to work.
तपाईलाई इङ्ग्लिस उच्चारण सुधार्नु छ? इङ्ग्लिस गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
तिम्रो आज बिदा छैन र भन्न चाहिँ Don't you have a holiday today? Holiday को अर्थ हो बिदा। Don't you have a holiday today? हाम्रो हिजो बिदा थियो भन्न यसरी We had a holiday yesterday. Yesterday को अर्थ हो हिजो। We had a holiday yesterday. के तपाईलाई भोक लागेको छ भनेर सोध्न चाहिँ यसरी Are you hungry? Are you hungry? हो, मलाई औधी भोक लागेको छ भन्न यसरी भन्नुहोस्। Yes, I am famished. Hungry को अर्थ हो भोको र यो famished भनेको धेरै नै भोको। Yes, I am famished. Momo खान मन छ भनेर सोध्न Do you want to eat momo? Do you want to eat momo? मलाई समोसा खान मन छ भन्न चाहिँ I want to eat samosa. I want to eat samosa.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
के म मगाउँ त भनेर सोध्न Shall I order it? के म अर्डर गरौँ त भन्न Shall I order it? कृपया गर्नुस् न भन्न चाहिँ Yes, please do. Yes, please do. कसले पैसा तिर्छ भनेर सोध्न Who will pay? Pay को अर्थ हो तिर्नु। Who will pay? बाँडेर तिरौँ न अथवा बिल बाँडौँ न भन्न चाहिँ यसरी Let's split the bill. Let's split the bill.
Let's share the bill भने पनि हुन्छ र यसरी स्प्लिट the bill पनि भन्न मिल्छ। Let's split the bill. तिमी आज फ्री छौ भन्न चाहिँ Are you free today? Are you free today? मेरो फुर्सद छ। Yes, I am free. Yes, I am free.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
के गर्दैछौ भन्न What are you doing? What are you doing? Film हेर्न जाउँ। Let's watch a movie. Let's watch a movie. म थाकेको छु। I am tired. I am tired. त्यसो भए केही खाउँ न। Let's eat something then. T-H-E-N then. Then को अर्थ हो त्यसो भए। Let's eat something then. कहाँ गएर खाने त भनेर सोध्न चाहिँ Where will we go and eat? Where will we go and eat? मलाई एउटा राम्रो चिया पसल थाहा छ भन्न I know a great tea shop. चिया पसललाई टी सप भन्ने। I know a great tea shop.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
कृपया मलाई सहयोग गर्नुस्। Please help me. Please help me. मलाई सहयोग चाहियो। I need help. I need help. तपाईलाई के चाहियो भनेर सोध्न चाहिँ What do you need? What do you need? मलाई पानी चाहियो। I want water. I want water. मलाई थाहा छैन भन्न यसरी I don't know. I don't know. मलाई थाहा छ भन्न चाहिँ I know. I know. K-N-O-W know. Know को अर्थ हो थाहा पाउनु। I know.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
फेरि भन्नुस्। Tell me again. Again को अर्थ हो फेरि। Tell me again. बिस्तारै बोल्नुस्। Speak slowly. Speak slowly. Slowly को अर्थ हो बिस्तारै। Speak slowly. अंग्रेजी बोल्नुस् भन्न चाहिँ Speak English. Speak English. सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यको प्र्याक्टिस गर्दै जाउँ। नमस्ते, कस्तो छ तपाईलाई भनेर सोध्न Hello, how are you? Hello, how are you? मेरो त ठिक छ, तिम्रो सुनाउ न भन्न I am fine. Tell me about yourself. I am fine. Tell me about yourself.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मलाई चाहिँ सन्चो छैन। I am not well. I am not well. किन, के भयो र भनेर सोध्न Why, what happened? Why, what happened? मलाई त रुगा लागेको छ भन्नुपर्दा I have a cold. Cold भनेको रुघा। I have a cold. ए, निकै चिसो छ हो त्यतातिर। Oh, is it very cold there? Oh, is it very cold there? हो नि, साह्रै जाडो छ यता भन्न चाहिँ Yes, it is too cold here. Yes, it is too cold here. न्यानो लुगा लगाऊ र तातो चिया पिउ न। Wear warm clothes and drink hot tea. Warm clothes भनेको न्यानो लुगा र hot tea भनेको तातो चिया। Wear warm clothes and drink hot tea.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
तिम्रो मसँग केही काम छ भनेर सोध्न। Do you have some work with me? Do you have some work with me? म बोल्न मात्रै चाहन्थे भन्न। I just wanted to talk. I just wanted to talk. तिम्रो अहिले फुर्सद छ भनेर सोध्न कसरी सोध्ने त इङ्ग्लिसमा? Are you free right now? Right now भनेको अहिले। Are you free right now? तर चाँडो गर है। Yes, but make it quick. Yes, but make it quick. Quick भनेको चाँडो। Yes, but make it quick. तिम्रो कतै जानु छ र भनेर सोध्नलाई चाहिँ यसरी। Do you need to go somewhere? Do you need to go somewhere? कतै भनेर सोध्न somewhere. Do you need to go somewhere? मेरो काममा जानु छ। I need to go to work. I need to go to work.
तपाईलाई इङ्ग्लिस उच्चारण सुधार्नु छ? इङ्ग्लिस गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
तिम्रो आज बिदा छैन र भन्न चाहिँ Don't you have a holiday today? Holiday को अर्थ हो बिदा। Don't you have a holiday today? हाम्रो हिजो बिदा थियो भन्न यसरी। We had a holiday yesterday. Yesterday को अर्थ हो हिजो। We had a holiday yesterday. के तपाईलाई भोक लागेको छ भनेर सोध्न चाहिँ यसरी। Are you hungry? Are you hungry? हो, मलाई औधी भोक लागेको छ भन्न यसरी भन्नुहोस्। Yes, I am famished. Hungry को अर्थ हो भोको र यो famished भनेको धेरै नै भोको। Yes, I am famished. Momo खान मन छ भनेर सोध्न। Do you want to eat momo? Do you want to eat momo? मलाई समोसा खान मन छ भन्न चाहिँ I want to eat samosa. I want to eat samosa.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
के म मगाउँ त भनेर सोध्न। Shall I order it? के म अर्डर गरौँ त भन्न। Shall I order it? कृपया गर्नुस् न भन्न चाहिँ। Yes, please do. Yes, please do. कसले पैसा तिर्छ भनेर सोध्न। Who will pay? Pay को अर्थ हो तिर्नु। Who will pay? बाँडेर तिरौँ न अथवा बिल बाँडौँ न भन्न चाहिँ यसरी। Let's split the bill. Let's split the bill. Let's share the bill भने पनि हुन्छ र यसरी split the bill पनि भन्न मिल्छ। Let's split the bill. तिमी आज फ्री छौ भन्न चाहिँ Are you free today? Are you free today? मेरो फुर्सद छ। Yes, I am free. Yes, I am free.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
के गर्दैछौ भन्न What are you doing? What are you doing? Film हेर्न जाउँ। Let's watch a movie. Let's watch a movie. म थाकेको छु। I am tired. I am tired. त्यसो भए केही खाउँ न। Let's eat something then. T-H-E-N then. Then को अर्थ हो त्यसो भए। Let's eat something then. कहाँ गएर खाने त भनेर सोध्न चाहिँ Where will we go and eat? Where will we go and eat? मलाई एउटा राम्रो चिया पसल थाहा छ भन्न I know a great tea shop. चिया पसललाई टी सप भन्ने। I know a great tea shop.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
कृपया मलाई सहयोग गर्नुस्। Please help me. Please help me. मलाई सहयोग चाहियो। I need help. I need help. तपाईलाई के चाहियो भनेर सोध्न चाहिँ What do you need? What do you need? मलाई पानी चाहियो। I want water. I want water. मलाई थाहा छैन भन्न यसरी I don't know. I don't know. मलाई थाहा छ भन्न चाहिँ I know. I know. K-N-O-W know. Know को अर्थ हो थाहा पाउनु। I know.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
फेरि भन्नुस्। Tell me again. Again को अर्थ हो फेरि। Tell me again. बिस्तारै बोल्नुस्। Speak slowly. Speak slowly. Slowly को अर्थ हो बिस्तारै। Speak slowly. अंग्रेजी बोल्नुस् भन्न चाहिँ Speak English. Speak English. सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यको प्र्याक्टिस गर्दै जाउँ। नमस्ते, कस्तो छ तपाईलाई भनेर सोध्न Hello, how are you? Hello, how are you? मेरो त ठिक छ, तिम्रो सुनाउ न भन्न I am fine. Tell me about yourself. I am fine. Tell me about yourself.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मलाई चाहिँ सन्चो छैन। I am not well. I am not well. किन, के भयो र भनेर सोध्न Why, what happened? Why, what happened? मलाई त रुगा लागेको छ भन्नुपर्दा I have a cold. Cold भनेको रुघा। I have a cold. ए, निकै चिसो छ हो त्यतातिर। Oh, is it very cold there? Oh, is it very cold there? हो नि, साह्रै जाडो छ यता भन्न चाहिँ Yes, it is too cold here. Yes, it is too cold here. न्यानो लुगा लगाऊ र तातो चिया पिउ न। Wear warm clothes and drink hot tea. Warm clothes भनेको न्यानो लुगा र hot tea भनेको तातो चिया। Wear warm clothes and drink hot tea.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
तिम्रो मसँग केही काम छ भनेर सोध्न, Do you have some work with me? Do you have some work with me? म बोल्न मात्रै चाहन्थे भन्न, I just wanted to talk. I just wanted to talk. तिम्रो अहिले फुर्सद छ भनेर सोध्न कसरी सोध्ने त इङ्ग्लिसमा? Are you free right now? Right now भनेको अहिले। Are you free right now? तर चाँडो गर है। Yes, but make it quick. Yes, but make it quick. Quick भनेको चाँडो। Yes, but make it quick. तिम्रो कतै जानु छ र भनेर सोध्नलाई चाहिँ यसरी, Do you need to go somewhere? Do you need to go somewhere? कतै भनेर सोध्न somewhere. Do you need to go somewhere? मेरो काममा जानु छ। I need to go to work. I need to go to work.
तपाईलाई इङ्ग्लिस उच्चारण सुधार्नु छ? इङ्ग्लिस गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
तिम्रो आज बिदा छैन र भन्न चाहिँ, Don't you have a holiday today? Holiday को अर्थ हो बिदा। Don't you have a holiday today? हाम्रो हिजो बिदा थियो भन्न यसरी, We had a holiday yesterday. Yesterday को अर्थ हो हिजो। We had a holiday yesterday. के तपाईलाई भोक लागेको छ भनेर सोध्न चाहिँ यसरी, Are you hungry? Are you hungry? हो, मलाई औधी भोक लागेको छ भन्न यसरी भन्नुहोस्, Yes, I am famished. Hungry को अर्थ हो भोको र यो famished भनेको धेरै नै भोको। Yes, I am famished. Momo खान मन छ भनेर सोध्न, Do you want to eat momo? Do you want to eat momo? मलाई समोसा खान मन छ भन्न चाहिँ, I want to eat samosa. I want to eat samosa.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
के म मगाउँ त भनेर सोध्न, Shall I order it? के म अर्डर गरौँ त भन्न, Shall I order it? कृपया गर्नुस् न भन्न चाहिँ, Yes, please do. Yes, please do. कसले पैसा तिर्छ भनेर सोध्न, Who will pay? Pay को अर्थ हो तिर्नु। Who will pay? बाँडेर तिरौँ न अथवा बिल बाँडौँ न भन्न चाहिँ यसरी, Let's split the bill. Let's split the bill. Let's share the bill भने पनि हुन्छ र यसरी split the bill पनि भन्न मिल्छ। Let's split the bill. तिमी आज फ्री छौ भन्न चाहिँ, Are you free today? Are you free today? मेरो फुर्सद छ। Yes, I am free. Yes, I am free.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
के गर्दैछौ भन्न, What are you doing? What are you doing? Film हेर्न जाउँ। Let's watch a movie. Let's watch a movie. म थाकेको छु। I am tired. I am tired. त्यसो भए केही खाउँ न। Let's eat something then. THEN then. Then को अर्थ हो त्यसो भए।
Let's eat something then. कहाँ गएर खाने त भनेर सोध्न चाहिँ Where will we go and eat? Where will we go and eat? मलाई एउटा राम्रो चिया पसल थाहा छ भन्न I know a great tea shop. चिया पसललाई टी सप भन्ने। I know a great tea shop.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
कृपया मलाई सहयोग गर्नुस्। Please help me. Please help me. मलाई सहयोग चाहियो। I need help. I need help. तपाईलाई के चाहियो भनेर सोध्न चाहिँ What do you need? What do you need? मलाई पानी चाहियो। I want water. I want water. मलाई थाहा छैन भन्न यसरी I don't know. I don't know. मलाई थाहा छ भन्न चाहिँ I know. I know. K-N-O-W know. Know को अर्थ हो थाहा पाउनु। I know.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
फेरि भन्नुस्। Tell me again. Again को अर्थ हो फेरि। Tell me again. बिस्तारै बोल्नुस्। Speak slowly. Speak slowly. Slowly को अर्थ हो बिस्तारै। Speak slowly. अंग्रेजी बोल्नुस् भन्न चाहिँ Speak English. Speak English. सधैँ बोल्नुपर्ने अंग्रेजी वाक्यको प्र्याक्टिस गर्दै जाउँ। नमस्ते, कस्तो छ तपाईलाई भनेर सोध्न Hello, how are you? Hello, how are you? मेरो त ठिक छ, तिम्रो सुनाउ न भन्न I am fine. Tell me about yourself. I am fine. Tell me about yourself.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मलाई चाहिँ सन्चो छैन। I am not well. I am not well. किन, के भयो र भनेर सोध्न Why, what happened? Why, what happened? मलाई त रुगा लागेको छ भन्नुपर्दा I have a cold. Cold भनेको रुघा। I have a cold. ए, निकै चिसो छ हो त्यतातिर। Oh, is it very cold there? Oh, is it very cold there? हो नि, साह्रै जाडो छ यता भन्न चाहिँ Yes, it is too cold here. Yes, it is too cold here. न्यानो लुगा लगाऊ र तातो चिया पिउ न। Wear warm clothes and drink hot tea. Warm clothes भनेको न्यानो लुगा र hot tea भनेको तातो चिया। Wear warm clothes and drink hot tea.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
तिम्रो मसँग केही काम छ भनेर सोध्न Do you have some work with me? Do you have some work with me? म बोल्न मात्रै चाहन्थे भन्न I just wanted to talk. I just wanted to talk. तिम्रो अहिले फुर्सद छ भनेर सोध्न कसरी सोध्ने त इङ्ग्लिसमा? Are you free right now? Right now भनेको अहिले। Are you free right now? तर चाँडो गर है।
Yes, but make it quick. Yes, but make it quick. Quick भनेको चाँडो। Yes, but make it quick. तिम्रो कतै जानु छ र भनेर सोध्नलाई चाहिँ यसरी, Do you need to go somewhere? Do you need to go somewhere? कतै भनेर सोध्न somewhere. Do you need to go somewhere? मेरो काममा जानु छ। I need to go to work. I need to go to work.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
तिम्रो आज बिदा छैन र भन्न चाहिँ Don't you have a holiday today? Holiday को अर्थ हो बिदा। Don't you have a holiday today? हाम्रो हिजो बिदा थियो भन्न यसरी, We had a holiday yesterday. Yesterday को अर्थ हो हिजो। We had a holiday yesterday. के तपाईलाई भोक लागेको छ भनेर सोध्न चाहिँ यसरी, Are you hungry? Are you hungry? हो, मलाई औधी भोक लागेको छ भन्न यसरी भन्नुहोस्, Yes, I am famished. Hungry को अर्थ हो भोको र यो famished भनेको धेरै नै भोको। Yes, I am famished. Momo खान मन छ भनेर सोध्न, Do you want to eat momo? Do you want to eat momo? मलाई समोसा खान मन छ भन्न चाहिँ I want to eat samosa. I want to eat samosa.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
के म मगाउँ त भनेर सोध्न, Shall I order it? के म अर्डर गरौँ त भन्न, Shall I order it? कृपया गर्नुस् न भन्न चाहिँ Yes, please do. Yes, please do. कसले पैसा तिर्छ भनेर सोध्न, Who will pay? Pay को अर्थ हो तिर्नु। Who will pay? बाँडेर तिरौँ न अथवा बिल बाँडौँ न भन्न चाहिँ यसरी, Let's split the bill. Let's split the bill. Let's share the bill भने पनि हुन्छ र यसरी split the bill पनि भन्न मिल्छ। Let's split the bill. तिमी आज फ्री छौ भन्न चाहिँ Are you free today? Are you free today? मेरो फुर्सद छ। Yes, I am free. Yes, I am free.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
के गर्दैछौ भन्न, What are you doing? What are you doing? Film हेर्न जाउँ। Let's watch a movie. Let's watch a movie. म थाकेको छु। I am tired. I am tired. त्यसो भए केही खाउँ न। Let's eat something then. T-H-E-N, then. Then को अर्थ हो त्यसो भए। Let's eat something then. कहाँ गएर खाने त भनेर सोध्न चाहिँ Where will we go and eat? Where will we go and eat? मलाई एउटा राम्रो चिया पसल थाहा छ भन्न, I know a great tea shop. चिया पसललाई टी सप भन्ने। I know a great tea shop.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
कृपया मलाई सहयोग गर्नुस्। Please help me. Please help me. मलाई सहयोग चाहियो। I need help. I need help. तपाईलाई के चाहियो भनेर सोध्न चाहिँ What do you need? What do you need? मलाई पानी चाहियो। I want water. I want water. मलाई थाहा छैन भन्न यसरी I don't know. I don't know. मलाई थाहा छ भन्न चाहिँ I know. I know. K N O W, know. Know को अर्थ हो थाहा पाउनु। I know.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
फेरि भन्नुस्। Tell me again. Again को अर्थ हो फेरि। Tell me again. बिस्तारै बोल्नुस्। Speak slowly. Speak slowly. Slowly को अर्थ हो बिस्तारै। Speak slowly. अंग्रेजी बोल्नुस् भन्न चाहिँ Speak English. Speak English.